मिसन 84 तर्फ अगाडि बढेका छौँ। अर्थात् 84मा हामीले एकल बहुमत ल्याउनु पर्दछ, कम्तीमा एकल बहुमत हामीले ल्याउनु पर्दछ। यदि कमरेडहरू, यदि हामी जनताका बीचमा सक्रियतापूर्वक गयौँ भने हाम्रा सम्पूर्ण पार्टी र जनवर्गीय सङ्गठनका सम्पूर्ण कमिटीहरू र कार्यकर्ताहरू, सदस्यहरू र समर्थकहरू परिचालन गरेर जनताका बीचमा गयौँ भने बहुमत ल्याउनबाट कसैले पनि हामीलाई रोक्न सक्दैन। हामी बहुमत ल्याउन सक्छौँ र त्यहाँहरूलाई थाहा छ। हामी सरकारमा छौँ। आउँदो निर्वाचन कसैले धाँधली गर्न सक्दैन। हामी पनि सरकारमा छौँ र सरकारमा भएर हामी धाँधली रोक्नेछौँ, दृढताका साथ धाँधली रोक्नेछौँ र निष्पक्ष स्वतन्त्र निर्वाचन हुनेछ, शान्तिपूर्ण वातावरणमा निर्वाचन हुनेछ, दुष्प्रभावबाट मुक्त निर्वाचन हुनेछ। यसर्थ म सबै कमरेडहरूलाई यस परिस्थितिलाई ध्यानमा राखेर हाम्रा गतिविधिहरू अगाडि बढाउन आवश्यक छ भन्ने आग्रह गर्न चाहन्छु।